यिनीहरू पहिला भएका रहेछन् नि काका ठाउँमा।
जग्गा जमिन यस्तो हो, जग्गा जमिन अब बुढाले दिएको अंश र त्यो अब अनि माइलाको खालको पनि त रहेछ नि त, 20 मुरी 20-20 मुरी धान हुने खेत थियो तल।
सानो कुरो हो 20 मुरी धान भनेको पहाडको।
यिनीहरूको 20 मुरी धान, खाल्टेको 20 मुरी धान, अनि थाप्टारको 20 मुरी धान, 60 मुरी भन्ने मैले एउटै खलो
ल हेर्नु त।
अनि
खलो खलो एउटै खलो
बुढाले अंश दिएका।
अंश दिएका बुढाले। अनि त्यो अब यिनीहरूले खाल्टेकालाई जिम्मा लाए, थाप्टारकाले पनि खाल्टेकालाई जिम्मा लाए। अब त्यतिखेर सस्तो दाम होइन, खाल्टेकाले सेरोफेरो बनाए काइँलाले। काइँलाका छोरा अब जेठा जेठा चाहिँ म जान्दिनँ, माइला साधु हुन्, पुराण भन्नलाई खोलामा गएका खोलैमा मरे।
साधु
ए माइला हुन् खोलामा मरे भनेका चाहिँ।
खोलामा गएर आमै साधुनी आमै भन्थे पछिसम्म।
साधुनी आमै, साधुनी आमै भन्थिन्, हामी त्यही जान्दछौँ।
अनि पछि
साधुले आमै म पनि जान्दछु, यता चाहिँ नजान्नु।
राधे श्याम है सबैजना।
नमस्कार।
बस्नु यता आएर बस्नु गुरुजी।
राधे राधे बस्नु।
अनि माइला तिनै हुन्, साइला तिनै हुन्, अब कान्छा तिनै हुन्।
हजुर हजुर।
होमनाथका अब छोरा अहिले पनि छ नि त्यहाँ, के के भन्छन् रघुनाथहरू,
रघुनाथहरू
रघुनाथहरू
यिनीहरू।
अघि नै
कान्छाका भए।
कान्छाका सन्तान।
यिनीहरूले यहाँ मुनतिर के अरे नारदकी छोरी बिहे गरेको थियो, एउटी भट्टराई नारदकी छोरी, ती कान्छी भाउजू।
भट्टराई
अर्की एउटी पारी निर्लाकी छोरी बिहे गरेको थियो। खाल्टे साङ्लाजुले
भट्टराई
कहिले पहिले चाहिँ कसी छोरी बिहे गरेको थियो, अनि बोजे कि छोरी काइँली ती बिहे गरेको थियो खाल्टे साङ्लाजुको।
भट्टराई त्यो चाहिँ जान्दछु।
अनि जेठो श्रीचन्द्र, माइलो त्यही
अनि दुई खेप बिहे गरेको हो सानो बुवाको।
त्यसो रहेछ।
ए
भन्थे। अनि कान्छो
म चाहिँ यता खाल्टेकामा श्रीचन्द्र ठुलबुवादेखि चाहिँ समग्र अरू चिन्छु क्या फेरि म पनि। अब म त्यो अँ अँ
माइलो पनि चिनिन्छ, कान्छो माधव भन्थ्यो त्यो पनि चिनिन्छ। अहिले कान्छाको छोरो त्यहाँ के सुरेश के भन्छन्, माइलाको छोरो हरि के भन्छन् होइन। यिनीहरू
सुरेशै बोल्छन् बरु, सुरेशै बोल्छन्।
सुरेश भनेर भन्छ।
सुरेश बोल्छ, त्यो अर्को
सुरेश बोल्छ, अर्को बोल्दैन।
बोल्दैन।
ठुलो
सुरेश बोल्ने मात्रै हो नि, छोराछोरी छैन। अब एउटा मधेसी कहाँ ल्याएर पाल्या चारे मराले छोरी लाटो लाटो छ, के केही न केही तिनीहरू केटी छ,
छोरो छ नि एउटा अपाङ्ग, त्यो लाटो के त्यो मेरो नानीसँगैको हो कि त्यो के केटीहरू मधेसी जस्तै केटी पारे
त्यो त काम दिएन त्यो। बरु त्यो माइलाको छोरो माइलो बोल्दैन बोल्न चाहिँ त्यो हरि चाहिँ अलिकति भलो पनि हुन्छ, बाउ पनि भलो हुन्थ्यो, बाउ भलो।
बाउहरू नि
अब उत्तिकैमा शान्ति भन्थ्यौँ, अरूतिर
ऊ त बोल्दैन।
ऊ वीर
सुसुरेछ बाबु फुर्तिलो थियो ऊ बोल्थ्यो। अब त्यहाँ कहाँ चाहिँ बासा
यस्तै सानामा चकचके भैँसी दुहुन पठाउँदा भैँसी अलिकति गयो अनि गाउँ थापेर ल्याइदियो हो, त्यस्तो गर्ने हुन्
चारे फटायो
को?
शान्ति शान्ति
शान्तिराम दाजु।
त्यो
ए
अनि फटा यहाँ वंशै हेराउने हुन्छ नि त छोरा।
त्यस्तो थियो। त्यो त्यस्तै थियो।
अनि
तल बस्थे आनन्दले, तल बसेका थिए।
अब यसो रहेछ हौ बत्ती सबै समग्रमा भन्ने हो भने हाम्रो एउटा घर रहेछ,
एउटै घर
एउटै हो, एउटै हो,
घरभित्रका रहेछौँ हामीहरू ट्याक्कै।
एउटै हो भने त्यो शिवनारायण बुढा आएका,
एउटै हो।
हजुर
अनि शिवनारायणको सन्तानहरू सबै
शिवनारायणका छोरा अब त्यही भन्यो भने चार भाइ भइहाले।
हजुर।
अनि चारै लक्ष्मण दशरथ गोविन्द डिल्लीराम चार भाइ थिए। गोविन्दको अप्ताली भयो।
अँ
अब माइलाको सन्तान तिमीहरू, कान्छाको सन्तान हामी, जेठाको सन्तान थियो, त्यही हो।
अँ अँ
अब कान्छा डिल्लीरामको छोरा जगन भए। जगन किन नाम राखे अरे भनेदेखि जगन भन्ने डिल्लीरामको छोरा भयो नि अरे।
दुध त सकेतिर सेवादै गरेन।
अँ
मैले
दुध त के घरमा दुहुनु नहुँदाखेरि यस्तै ठिक पार्नु पऱ्यो, अब दुहुनु छैन।
फुजीहरू खान्छन्,
खाँदैनन् होला हौ, अघि पनि खाइरहेको खाना त।
अनि
सोधेर मात्रै दिउँ फाल्छ।
नानी ए नानी हो।
भएन जगन्नाथ गएर मागेर आए अरे।
हजुर।
अनि जगन्नाथ गएर मागेर आउँदा छोरो जन्मियो, नाम के राख्नु भने जगन, जगन राखे।
अँ
अघि के थियो, अब अलि धनी भइसकेपछि त्यो जति बिहे गर्दा पनि हुन्थ्यो।
तीर्थ गएर माग्नु पर्ने सुन्यौ नि।
अँ
तिनटी बिहे गरे, एउटी बिहे गरेर त्यो मरे, अनि एउटी यतापट्टि न्यौपानीको छोरी बिहे गरे, अलिक छुच्ची भइछिन्, फेरि भण्डारीको छोरी बिहे गरे। हेर्नु है, धन छँदै थियो।
ए
त्यतिखेर कति अरे 1200 मुरी धान राख्थे अरे बुढा।
अँ अँ
अनि धनमा जति राख्नु ल्यायो भने भयो नि, ल्याएर भेदारीमा लगाएर चाहिँ एक भाइको सन्तान त्यता राखे, एक भाइको सन्तान यता राखे हामीहरूलाई,
भयो त। अँ
एउटीको सन्तान तल, एउटीको सन्तान अहिले।
एउटीको सन्तान यता जगनले।
हजुर।
जगनको छोरा 8 भाइ, 4 भाइको सन्तान तल, 4 भाइको सन्तान यहाँ भयो। यतापट्टि चाहिँ अब माइलाको सन्तान त्यस्तै त्यस्तै गर्दै गर्दै अब तल सिकै डाँडाका थिए, सिकै डाँडाहरू आसाम गए जम्मै।
अनि अब माइला माइलाका माइला माइला सिगरेट डाँडा माइलाका परे, माइलाका सबै माइलाका हो, इङ्ग्लिसे माइलाका माइलाका
माइलाकैमा पर्छ नि सिक्रै डाँडा। हामी माइलाका पऱ्यौँ।
अनि बुवा मलाई एउटा सोध्न मन लागेको कुरो, हामीले घिमिरे प्रायः सबै एउटै भनौँ भन्छौँ नि, अनि बुढी पोला र चिपखाला भनेर चाहिँ किन यो भनेको भन्ने कुरो के?
के त्यो बुढी पखाला चाहिँ पखाला यस्तो हो।
मलाई मात्रै दुख्छ।
त्यो बुढी पोला र ची पखाला भन्ने चाहिँ के भएछ भनेदेखि हामी घिम्रेको होइन, अर्का घिम्रेको दुई भाइ छोरा रहेछन् अरे,
अँ,
हाम्रो चाहिँ होइन है फेरि।
हाम्रो होइन, अर्काको दुई भाइ छोरा रहेछन् अरे।
अँ,
दुई भाइ छोरा रहेछन् अरे। आमा बुढी रुँगेर बसेको थियो एउटा गोठामा थियो, अनि बुढी मरी।
हजुर।
अब त्यो गोठाको त फोन छैन केही छैन, आएन त।
अँ,
खबर गर्न मान्छे गए, अब कति दिन राख्नु बुढी, लगे लगेर अनि सोला सोला बनाए गाउँकाले बुढी पोल्न थाले।
अँ, अँ,
अब भरे त्यो सकिसकेपछि त्यो माथिको ल्यायो अर्कालाई, त्यसले चिपखाला मात्रै भेटायो।
अँ, अँ।
चिपखाला चिपखाला त्यसको सन्तान
भन चिता पखालेको हुँदाखेरि चिपखाला। अँ,
गाई
चिपखाला भन्दै भन्दै चिपखाला बने।
अनि त्यो गाई पुज्ने र नपुज्ने
यसो यसो होइन होइन, गाई पुज्ने त्यो दोडा भनेको के रहेछ भने गाई तिहारे
आउँछ, म भनिदिन्छु।
भन्नु।
औँसीका दिनको कुरो रहेछ।
त्यो गाई चियाबारी औँसीका दिन गोठाबाट पूजा गरेर गाई छाडे,
बुढी मरी
उम्,
औँसीका दिन नि पूजा गरेर छाडे।
उम्,
पूजा गरेर छाडेर गाई गएछ र एउटा खनीको रुखमा यसो घाँस तानेछ अरे, अल्झे टाउको अल्झेछ, जन्मिएछ गाई, बाटाबाटा गरेर गाई जन्मियो।
अँ, अँ,
त्यस दिन पुज्नु हुँदैन है भनेर गाई पुज्नु छोड्यो औँसीका दिन।
अँ, उम्,
हामीहरूले चाहिँ, हाम्रा बाजेले चाहिँ, अनि हामीहरू गाई नपुज्ने, अरू घिम्रे पुज्छन् नि कोही कोही,
हामी भोलिपल्टै पुज्छौँ नि।
अँ, हामी
भोलिपल्ट
अरू
भोलिपल्ट बुझ्छौँ।
अब अरू कोही कोही पुज्दा रहेछ
कुनै पुज्छन् नि, पुज्छन् नि।
अँ,
यस्तो,
अनि त्यो त्यस्तो हुन्छ। अब उहीँ के छ भने उहीँ खर्कमा एउटा खर्क रहेछ अरे, अब के खर्क भन्छ उहीँ है, यो हाम्रो चाहिँ भोजपुर पारिपट्टि चुङचुङको पालामा
तर पुवालामा
उम्, उम्,
के खर्क भन्छ, ओल्लो खर्कमा दाजुभाइको झगडा परेछ अरे खर्कको लागि।
अँ,
दाजु दाजु नछाड्ने, भाइ भाइ नछाड्ने।
अँ,
तसमराले यो अपराध गरिस् तैँले एक्लै लानु हुँदैन थियो भने त्यो जबरजस्ती त्यसले खर्क जितो लगो।
अँ।
लगिसकेपछि त्यो खर्कलाई के पो नाम भन्छन् त्यसलाई, त्यसले छोको नखाने भने त्यो दाजु छोकै नखाने, घिम्रेले अरू घिम्रेले त्यसले छोको नखाने पनि त्यस्ता पनि छन्। त्यो अब रिसारिसले गरेका केही होइन, घिम्रे सबै एकै हो।
अनि कोही घिमिरे बिष्ट लेख्छन् होइन?
त्यो विष्ट भन्ने यस्तो,
छेत्री
छेत्री हो।
त्यो के भनेदेखि मैले अर्की ल्याएँ भने मबाट चाहिँ बिहे गरेकी ल्याएँ भने जैसी हुन्छ होइन, भोटिनी ल्याएँ लिम्बुनी ल्याएँ भने छेत्री हुन्छ,
अँ, अँ। बिना बिहे नगरेकी अर्कै कुनै कन्या केटी लिएर भने छेत्री भयो।
ल्याएँ भने छेत्री हुन्छ।
अँ,
अब त्यो छेत्री भइसकेपछि त्यो त कसले भन्दाखेरि अब कोही अब छेत्री त्यस्तै छेत्री हुन्छ, विष्ट छेत्री हुन्छ, अर्को के छेत्री हुन्छ, मुडुला छेत्री हुन्छ, मुडुला कार्की हुन्छ नि, त्यस्तैले भएर त्यो त्यसो भएको हो।
हजुर।
त्यो विष्ट भन्ने अब हुन त घिम्रे काहीँ पनि त छ नि, छैन।
घिमिरे कामी छन्।
त्यो के भएको भन्दाखेरि सधैँ हामी बाहुनले कमिनी लगेपछि त कामी हो नि छोरो।
अँ,
अब त्यो त अरूले त त्यहाँ त अरू आउनु चल्न दिएन नि।
दिएन।
के भयो भन्दाखेरि अब घिम्रे कामी हो,
घिमिरे घिमिरे कामी भयो।
त्यो त्यस्तै भएको हो। कारण त्यही हो। त्यो छेत्री पनि बाहुनबाट खसेको, अहिले जैसी भन्ने छोडिहाले सबै बाहुने भए होइन।
अँ, अँ।
अर्काले सिन्दुर हाले केटी ल्यायो भने जैसी हो।
अगाडि त्यो हुन्थ्यो, अहिले त अब चलायो चलाएको।
अगाडि त्यो थियो। अब चलाए चलाउनु त र पनि अब भइसकेछ, बुझ्दै गर्नु।
त्यही त मैले अनि यो हामी अहिले कति ठाउँ म जान्छु क्या, अनि घिमिरे कुन
बरु यता त छेत्री जैसी बाहुन कुमाई के के सबै छुट्याउँछन् कि,
यो गाउँमा त छुट्टै हुन्छ कि।
घिमिरे भनिन्छ क्या, अनि औँसीको दिन गाई पुज्ने कि नपुज्ने भन्छन्, अनि हामी पुज्दैनौँ भनिन्छ।
त्यता छुट्टै हुन्छ, पूर्व साइड छुट्टै हुन्छ, उता पश्चिम साइड चाहिँ छेत्री जैसीलाई सबै बाहुनै भन्छन् क्या।
अब कुमाई भनेको चाहिँ के भनेदेखि बिहे नगरेकी केटी चाहिँ लगेर चाहिँ राख्यो भनेदेखि त्यो एउटा कुमाई हुन्छ हो कि।
अनि उम्,
उता पश्चिमपट्टि बाहुनै कुमाई गढ, यताको पूर्वेली बाहुन उता पश्चिम बाहुन, कुमाईले उतापट्टिको बाहुनले हामीहरूले छोको खाँदैन, पश्चिमपट्टि त्यस्ता छ। हामी बाहुनले छोको खाँदैन, हामी बाहुन भन्छौँ नि, हामीले छोको नखाने बाहुन छन्।
उम्,
पश्चिम कुमाईगढका
उनीहरू कुमाई गढका, उनीहरू ठाम कुमाई गढ अरे कि, उनीहरू त्यतापट्टिका बाहुन, हामी यतापट्टि पनि, हामी पूर्वेली बाहुन, अब उनीहरू पश्चिमेली बाहुन, त्यस्तो छ।
उम्।
यो गाउँ गाउँको चलन, भाषा पनि त बेग्लै छ नि, पूर्वेली र पश्चिमेली छैन त।
छ नि, पूर्व र पश्चिमको भाषा बेग्लै छ।
हामी यता गीतै बेग्लो छ, उताको गीतै बेग्लो छ, छैन, नाचै बेग्लो छ, त्यही छ।
अँ, छ नि।
यो चलन हो हाम्रो चाहिँ। अघि पोखरा कहाँबाट आए र उहाँ आएछन् उहाँलाई चुइचुम्मा पहलामा भोजपुर पारिपट्टि अरे। अब त्यहाँदेखि हाम्रो बाजे एउटा
ए पोखराबाट भोजपुर, भोजपुरबाट ताप्लेजुङ हुँदै हाम्रो पुर्खाहरू आएर बसे।
ताप्लेजुङ त्यहाँबाट बाजे यसो अब ठुला बडाको भान्से भएर आएछन्। यहाँ आएर बरालले छोरी दिएछन् र अनि बरालले छोरी बिहे गरेर बसेछन् त्यहाँ। अब यी सन्तान जन्मियो, हुर्क्यो, बढ्यो। त्यतिखेर बराल यहाँ लामाघरमा आएका रहेछन्।
के गर्दै रहन् भनेर च्याउनु हो कि के भयो, किन यहाँ हेर्न आउनु भन्छ।
अनि लामाघरमा बसेका
कसले?
सानो।
रहेछन्। र त्यसो भन्दा अघि बरालका भान्जा भान्जी भन्थे हाम्रा बाहरू बुढाबाउहरूलाई, अहिले बरालकै छोरी हामी सबैले बिहे गरियो।
हजुर।
यस्तै भएको
मेरै बाले बरालकै छोरी बिहे गर्नुभएको छ।
छ।
चाँगेका बराल होइन त हाम्रो।
अरे।
त्यो चाँगेको बराल हो। यहाँ यो लामाघरको बराल नि चाँगे गयो एक भाइ, एक भाइ लामाघरमा बसे।
हजुर। हजुर।
त्यही चाँगे जाने दाजुभाइ यहाँ पुरीघर भन्थ्यौँ, यहाँ बसेछन्। हाम्रा बाजेलाई छोरी दिँदैछन्। र कहिले कहिले नि अब कहिले भने 1880 सालमा, 1900 2000 अहिले त होइन, र त्यसो भए अहिले 200 वर्ष अगाडि दिएछन् र हामी तिनीहरूलाई पुगेका।
हाम्रो पुर्खा यसरी स्थापित भयो, यहाँ जाँदैछ।
बढ्दैछ जाँदैछ।
अब हामी चाहिँ 19औँ नम्बरमा पऱ्यौँ, हाम्रो छोराहरू 20 नम्बरमा परे, होइन बुवा?
त्यसो।